तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
सभालाई सभाध्यक्षको भूमिका निर्वाह गरिरहनुभएका सभाध्यक्ष महोदय, साथै यहाँ मञ्चमा आसीन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 43 नम्बर समष्टिका अध्यक्ष, साथै गोरुबथान पञ्चायत समितिका सभापति महोदय श्रीमान सूर्यमणि राईज्यू, यसरी नै गोरुबथान 1 जीपीका प्रधान महोदय निमा दाजु, यसरी नै यस क्षेत्रका निर्वाचित पञ्चायत समिति सदस्यद्वय अनि पार्टीका साङ्गठनिक सचिव असीम राई सर लगायत मालबस्ती शाखाका हजुरहरू सम्पूर्ण जनता जनार्दनलाई एकैचोटि मेरो अभिवादन टक्राउँदै यस चुनावी विषयमा आगामी 26 तारिक हुने चुनाव विषयमा दुई एक शब्द राख्न म यहाँ उभिएको छु। हामीलाई थाहा भएको कुरो हो, हामीलाई थाहा छ लोकसभा चुनाव यो 18औं लोकसभा चुनाव हो। योभन्दा अघिको तीनवटा टर्ममा, तीनवटा लोकसभामा हामीले हाम्रो गोर्खाहरूको, दार्जिलिङ पहाडमा बस्ने गोर्खाहरूको त्यति मात्र नभएर सर्वभारतीय स्तरमा छरिएर बसेका 1.5 करोड गोर्खाहरूको जनआकाङ्क्षालाई पुरा गरिदिन्छ भनेर हामीले भारतीय जनता पार्टीलाई जिताएर पठायौँ। तीन तीनचोटि संसद बनाएर हामीले पार्लियामेन्ट पठाइसकेका छौँ। तपाईँहरूलाई ज्ञात भएको कुरो, तपाईँहरूलाई थाहा भएको कुरो। तर उनीहरूले प्रमिस गरे अनुसार, उनीहरूले वचन दिए अनुसार भारतीय जनता पार्टीले भारतमा छरिएर बसेको गोर्खाहरूको जनआकाङ्क्षालाई सम्बोधन गर्ने काम गरेन। यो कुरो तपाईँहरूलाई ज्ञात छ, तपाईँहरूलाई थाहा छ। भारतीय जनता पार्टीले योभन्दा अघिको लोकसभा चुनावमा आफ्नो सङ्कल्प पत्रमा लेखेको थियो, एसएस अहलुवालिया र जसवन्त सिंहको पालामा सिम्पेथेटिकल्ली, भावनात्मक रूपमा हाम्रो मुद्दालाई सम्बोधन गर्छौँ भनेर। त्यसपछि राजु विष्टको पालामा पिपिएस यानि कि पर्मानेन्ट पोलिटिकल सल्युसनलाई हामी ल्याउँछौँ, गरिदिन्छौँ, भारतीय गोर्खाहरूको सर्वभारतीय स्तरमा छरेर बसेको 1.5 करोड गोर्खाहरूको हामी समस्याको समाधान, आइडेन्टिटी क्राइसिसको समस्याको समाधान गरिदिन्छौँ भनेर लेखेको थियो। तर अहिले आएर गोर्खाको सपना मेरो सपना भन्ने नरेन्द्र मोदीको नेतृत्वमा रहेको भारतीय जनता पार्टीको सरकारले त्यो तीनवटा टर्ममा पनि भारतीय गोर्खाहरूको, सर्वभारतीय स्तरमा छरिएर बसेको गोर्खाहरूको मुद्दालाई सम्बोधन गरेन र अहिले आएर पनि उनीहरूले चुनावमा भोट माग्दैछ। तपाईँहरूले देख्नुहुँदैछ, हिजो अस्ति पनि यहाँ जनसभा भएको थियो भारतीय जनता पार्टीको। उनीहरूले अझै पनि लाज पचाएर भोट माग्दैछ। अहिले त उनीहरूको चुनावी घोषणा पत्रमा गोर्खाहरूको नामो निशान पनि छैन। यो कुरा तपाईँहरूलाई ज्ञात भएको कुरो, तपाईँहरूलाई थाहा छ। अनि हाम्रो मान्छेले भन्दैछ, नरेन्द्र मोदीको सरकार गठन भएपछि इन्टरनेसनल पोलिसी, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ भारतको राम्रो पोजिसन छ भनेर भन्दैछ। तर त्यो उनीहरूको मनगढन्ते कहानी मात्र हो। यो नरेन्द्र मोदीको भारतीय जनता पार्टीको सरकारले यो देशमा सम्पूर्ण सरकारी निकायहरूलाई प्राइभेटाइजेसन गर्दैछ। तपाईँहरूलाई थाहा भएको कुरो, तपाईँहरूलाई याद हुनुपर्छ। तपाईँहरूलाई फेरि पनि म यहाँबाट स्मरण गराउन चाहन्छु, उनीहरूले यो देशको सबैभन्दा उच्च सर्भिस एकाइलाई, आर्मी जस्तो सर्भिस एकाइलाई पनि प्राइभेटाइजेसन गर्ने काम सुरु गरिसकेको छ। त्यसको नतिजा यो अग्निवीर 5 वर्षे आर्मी। अब मैले हिजो अस्ति पनि एउटा फेसबुकमा मलाई काउन्टर गरेको थियो एउटा मान्छेले, कमसेकम 5 वर्षको निम्ति मात्र भए पनि युवाहरूले काम पायो भनेर। 5 वर्षपछिको त्यो युवाको भविष्यको बारेमा हामी चिन्ता गर्छौँ, 5 वर्षको निम्ति मात्र होइन। यसोसले गर्दा हामी भन्दैछौँ, अब हाम्रो जनाकाङ्क्षा, हाम्रो फिलिङ्स, हाम्रो मुद्दालाई सम्बोधन गर्न पर्छ भने हाम्रै क्षेत्रको मान्छे उठेर सम्बोधन गरेको हुनुपर्छ भनेर यसपालि हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले हाम्रै क्षेत्रको भूमिपुत्र गोपाल लामालाई उम्मेदवारको रूपमा ल्याएर आएका छौँ। हामीले किन गोपाल लामा नै छान्यौँ भन्ने प्रश्न चिन्ह उठ्छ यहाँ। पार्लियामेन्टमा गएर बात मार्नुपर्छ, बोल्नुपर्छ, तर बोल्नुपर्छ भन्दामै राजु विष्ट जस्तो खोलामा गीत गाएको जस्तो ट्याउँ ट्याउँ बोल्ने मान्छे पनि चाहिँदैन हामीलाई। हामीलाई त्यहाँभित्रको अफिसियल कामहरू, टेक्निकलिटिजहरू बुझेको मान्छे चाहिएको छ।
हामीलाई त्यहाँभित्र गएर पार्लियामेन्टमा लबी क्रिएट गरेर हाम्रो मुद्दालाई सम्बोधन गर्न सक्ने नेता चाहिएको छ। त्यसोसले गर्दा हामीले एडिएमसम्मको पदमा रहिसक्नु भएको व्यक्तित्वलाई छानेका हौँ, त्यसै छानेको होइन गोपाल लामालाई हामीले। अनि गोपाल लामा हाम्रो मात्र फर्स्ट चोइस होइन, विमल गुरुङले नै भनिसक्यो उसको पनि फर्स्ट चोइस हो गोपाल लामा। यसोसले गर्दा हामीले मात्र भनेको होइन, गोपाल लामालाई फर्स्ट चोइसमा राख्ने विमल गुरुङ पनि हो, जो अहिले हाम्रो प्रतिपक्षमा छ, हाम्रो विरोधी हो। अनि भारतीय जनता पार्टीलाई हामीले विश्वास गर्दैछौँ, हेन गर्छ तेन गर्छ भनेर यहाँ ठुला ठुला कुरा हाँक्दैछ, तर उनीहरूकै एलायन्समा बसेको, उनीहरूकै गठबन्धनमा बसेको, उनीहरूकै निम्ति भोट माग्ने नेता विमल गुरुङलाई यहाँनिर धक्का दिएर झन्डै लडायो अरे। भोटै नजिती गठबन्धनको लिडरलाई, अध्यक्षलाई, केन्द्रीय अध्यक्षलाई धक्का दिएर लडाउनु खोज्दैछ। जनतालाई के गर्छ यो कुरा तपाईँहरूले याद गर्नुपर्छ। अब नरेन्द्र मोदीको सरकारले, अझै म इक्जाम्पल दिन्छु, तपाईँ र मैले, तपाईँ र म जस्तो खटी खाने जनताको हक हितमा आउँदै गरेको सही दिनेको रोजगारको पैसा रोक्ने यो सरकारलाई हामीले कसरी विश्वास गर्नु? किन भोट दिनु भारतीय जनता पार्टीको सरकारलाई हामीले? तपाईँ र मैले खटेको सही दिने रोजगारको पैसा पनि रोकिदिने छाती फुकाएर राजु विष्टले मैले रोकेको हो भन्यो, तपाईँ र मलाई थाहा छ, प्रेस मिडियामा हामीले हेरेको हौँ। त्यसो भए हाम्रो हक अधिकारको पैसा रोकिदिने भारतीय जनता पार्टीलाई किन भोट दिने, किन राजु विष्टलाई भोट दिने? यसोसले गर्दा हामीले अल्टरनेटको रूपमा एउटा योग्य व्यक्ति गोपाल लामालाई ल्याएर आएको छौँ तपाईँहरूको घर आँगनमा। तपाईँहरूले सोच्नुहोस्, तपाईँहरूले एकपल्ट मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्। योभन्दा अघि तीन तीनवटा टर्ममा बीजेपीले के गर्यो गोर्खाको निम्ति, त्यो कुरा पनि तपाईँहरूले सोच्नुहोस्। र भारतीय जनता पार्टी, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गठन भएको कति वर्ष भयो? कमसेकम 4-5 वर्ष भयो। ती वर्षभित्रमा जीटीए गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको सरकारमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले नेतृत्व गरिसकेपछि यो ठाउँमा समृद्धि र विकासको निम्ति हामीले के के काम गरेका छौँ त्यो कुरा तपाईँहरूको घर आँगनमा स्पष्ट रूपमा तपाईँहरूले देख्नुभएको छ। हामीले शान्ति र समृद्धि त फर्कायौँ फर्कायौँ, त्यसको साथसाथै यहाँको बुनियादी विकासको निम्ति, बेसिक इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको निम्ति पनि हामीले काम गरिरहेका छौँ। त्यो मात्र होइन, 21 वर्षभन्दा अधिक समयदेखि थाँतीमा रहेको नभएको पञ्चायत चुनावलाई पनि हामीले फर्काएर ल्यायौँ र गरायौँ। अहिले त्यसको उदाहरण तपाईँहरूको अघि यहाँनिर इलेक्टेड रिप्रेजेन्टेटिभहरू उभिरहेको छ। बुनियादी विकासको सुविधाको निम्ति जो पूर्वमा राजनीति गर्ने धट्टुवारे नेताहरूले रोकेर राखेको थियो, त्यो हामीले फर्काएर ल्याएका छौँ। हाम्रो व्यवस्था सुसज्जित हुनुपर्छ भनेर। त्यसैको आधारमा पनि तपाईँहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेदवार गोपाल लामालाई यसपालि भोट दिनुपर्छ। अनि म यहाँ भन्छु, भारतीय जनता पार्टीको दुई तीनजना ढट्टुवारेहरू अझै पनि गोरुबथानमा कराउँदैछ कि विश्वभरिको इमान्दार चाहिँ उनीहरू मात्र हो जस्तो, विश्वभरिको खाँटी गोर्खा र गोर्खाल्यान्ड प्रेमी चाहिँ उनीहरू मात्रै हो जस्तो कराउँदैछ। फेसबुकमा पनि लेख्दैछ गोरुबथानको नाम बदनाम गर्यो अरे उहाँ परको पाण्डाडा खेल मैदानमा। त्यसको वृत्तान्त म आज तपाईँहरूलाई भन्छु। त्यहाँ के हुँदै थियो, क्रिकेट फाइनल म्याच चलिरहेको थियो, त्यहाँ यसरी नै गेस्टहरू बसिरहेको थियो। त्यति बेला अचानक राजु विष्ट र अनुराग ठाकुर, त्यो केन्द्रीय सरकारको खेल मन्त्री आएर अचानक ग्राउन्डभित्र पसेर खेल डिस्टर्ब गर्यो। हामीले सह्यौँ, हामीले केही पनि भएन। हाम्रो संस्कारको कारण, हामीले सिकेको संस्कृतिको र सभ्यताको कारण हामीले उनीहरूलाई बस्नुको निम्ति चौकी दियौँ, बस्नुहोस् भनेर। तर उनीहरू त्यो चौकीको अपमान गरेर ग्राउन्डभित्र पसेर चलिरहेको गेमलाई रोकिसकेपछि हामीले विरोध गरेका हौँ। हामीलाई संस्कार नसिकाउँदा हुन्छ भारतीय जनता पार्टीको यहाँ रहेको दुई तिनजना ढट्टुवारेहरूले, चम्चा चमेनाहरूले। यसोसले गर्दा म फेरि पनि भन्छु, हामी यहाँ त्यसै आएको होइनौँ, हामीसित रिपोर्ट कार्ड छ, हामीले अहिलेसम्म के के काम गऱ्यौँ। राजु विष्टले भोट माग्नु तपाईँहरूको घरमा आयो भने माग्नुहोस्, रिपोर्ट कार्ड देखाऊ भन। यो गोरुबथानमा राजु विष्टले एउटा काँटी मात्र ठोकेको छ भने पनि भोलिको दिनमा म यो मञ्चबाट कसम खाएर भन्छु, राजु विष्टको पक्षमा भोट प्रचार गरिदिन्छु। तर छ, हेर्नुहोस् तपाईँहरूको मालबस्तीमा राजु विष्टले एमपी फन्डबाट, पिपिएसको कुरा छोडिदिउँ, 11 जनजातिको कुरा छोडिदिउँ, राजु विष्टको एमपी फन्डबाट एउटा काँटी मात्र पनि मालबस्तीमा ठोकेको छ भने म भोलिको दिनमा भारतीय जनता पार्टीको झन्डा समाइदिन्छु। गरेको छैन। यसोसले गर्दा म विश्वस्तको साथ भन्दैछु, हामीले त कमसेकम यहाँ काम गरिसकेका छौँ, गरिरहेका छौँ। अनि भोलिको दिनमा हिजो हाम्रो एमपी थिएन, राजु विष्ट नै एमपी थियो, तर पनि हामीले यो ठाउँको समृद्धि र विकासको निम्ति काम गरिरहेको थियौँ, किनभने यहाँको पञ्चायत व्यवस्थामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको शासन छ, व्यवस्था छ। यहाँको जिटिए स्वायत्त शासनमा पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सरकार छ। यसोसले गर्दा यी बुनियादी विकासको निम्ति काम गरिरहने मान्छे र गरिरहने सरकार भनेको हामी हौँ। यसोसले गर्दा भोलिको दिनमा यो ठाउँको समृद्धि र विकासको निम्ति तपाईँहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेद्वार गोपाल लामालाई भोट हालेकै हुनुपर्छ। गोपाल लामालाई तपाईँहरूले भोट हाल्नुपर्छ। अनि अर्को कुरो, नरेन्द्र मोदीले अहिले पनि हाम्रो जनताले भन्छ मोदीले दिएको रासिन। म बार बार भन्दैछु, मैले योभन्दा धेरै वर्ष अघि एसेम्ब्लीको इलेक्सनमा रुदेन सादाको पक्षमा भोटको भाषण गर्दाखेरि मिसन हिलबाट भनेको थिएँ, नरेन्द्र मोदीले रासिन दियो कोभिडको टाइममा, त्यो नरेन्द्र मोदीको गोजीको पैसाबाट दिएको होइन, केन्द्र सरकारको प्लानबाट आएको हो। अनि कुनै पनि देशको सरकार चल्दाखेरि आपतकालीन अवस्थाको निम्ति कमसेकम 3 देखि 5 वर्षसम्मको लागि सेक्युरिटी फन्ड छुट्याएर राखेको हुन्छ आपतकालीन स्थितिमा प्रयोग गर्नुको निम्ति। त्यो सेक्युरिटी फन्ड, सेक्युरिटी मनीबाट केन्द्र सरकारले दिएको रासिन हो। अनि त्यो पैसा चाहिँ कहाँबाट आउँछ भन्दाखेरि तपाईँको किचनमा पाक्दै गरेको एक एक तेलको भुटुनबाट, एक एक चिम्टी नुनबाट हामीले ट्याक्स तिर्दैछौँ यो देशको सरकारलाई। त्यो सरकारले उठाएको राजस्वबाट दिएको रासिन हो, नरेन्द्र मोदीले दिएको रासिन होइन। तर अहिले पनि हाम्रो जनताले मोदीको रासिन भन्छ। रासिन थापिसकेपछि जसको मोबाइल नम्बर लिङ्क छ उनीहरूको मोबाइलमा मेसेज आउँछ, त्यो मेसेज पढ्नुहोस् राम्रोसित, त्यसमा लेखेको छ West Bengal Food and Supply डिपार्टमेन्टबाट, West Bengal Food and Supply डिपार्टमेन्टबाट तपाईँहरूलाई अहिले रासिन दिँदैछ भने कसरी नरेन्द्र मोदीको भयो? त्यो त सरासर ममता ब्यानर्जीको सरकार, तृणमूल कङ्ग्रेसको सरकारले, राज्य सरकारले तपाईँ र हामीलाई दिइरहेको रासिन हो। यसोसले गर्दा हाम्रो तृणमूल कङ्ग्रेससित अलायन्समा रहेर हामीले उम्मेद्वार गोपाल लामालाई उठाएका छौँ। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। हाम्रो ठाउँको समृद्धि र विकासको कुरा त हामी गर्छौँ नै गर्छौँ। बेसिक इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको निम्ति त हाम्रो तपाईँहरूले निर्वाचित बनाएर, तपाईँहरूले इलेक्टेड बनाएर पठाउनु भएको उम्मेदवारहरू छँदै नै छ। निम्ति एउटा एमपी पनि हुनुपर्छ, त्यसको निम्ति हामी गोपाल लामालाई उठाएका हौँ। तर भोलिको दिनमा यो ठाउँमा मालबस्तीमा गोरुबथानमा नै बीजेपीको पक्षमा भोट माग्नेहरूले जनतालाई यति चाहिँ लेखेर दिएको हुनुपर्छ, यहाँको बेसिक इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको निम्ति, बुनियादी विकासको निम्ति पनि काम गर्छु भनेर। जसरी हामी लेखेर दिन सक्छौँ, तपाईँहरूले लेखेर माग्नुभयो भने हामी लेखेर दिन्छौँ तपाईँहरूको बुनियादी विकासको निम्ति, त्यो तपाईँहरूको शिक्षा, स्वास्थ्य र पानी, बिजुली बत्तीको निम्ति, सडकको निम्ति काम गर्नुपर्छ भने हामी गर्छौँ। तर उनीहरूले पनि यसरी लेखेर दिन सक्छ भने दियोस्, हामी हेर्छौँ। आजसम्म राजु विष्टले 5-5 वर्षको कार्यकालभित्र के गर्यो यहाँको बेसिक इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको निम्ति, बुनियादी विकासको निम्ति के गर्यो त्यो देखाओस्, त्यो पनि तपाईँहरूले रिपोर्ट कार्ड माग्नुहोस्। यसर्थ फेरि पनि तपाईँहरूले तपाईँहरूको यस ठाउँको समृद्धि र विकासको निम्ति एकपल्ट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वार गोपाल लामाको पक्षमा तपाईँहरूको विपुल मत खसाउनुहुन्छ भन्ने आशा साथै र अपिल पनि गर्दै म मेरो यो वक्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा।